भोलीको चिन्तामा जिन्दगीलाई नबिगार्नुहोस्। सोच्नु छ अहिलेको लागि सोच्नुहोस्, जिउनु छ आजको लागि जिउनुहोस्। नमस्कार, म शङ्कर। प्रत्येक दिन जस्तै आज पनि एउटा मोटिभेसनल स्टोरी लिएर म तपाईँहरू बिचमा आएको छु। एउटा गाउँमा एउटा जमिदार थियो। जमिदार यति सम्पत्ति थियो कि जमिदारको उनलाई आफूलाई पनि थाहा थिएन, यति धेरै अथाह सम्पत्ति थियो। उनलाई एक दिन एउटा चिन्ता लाग्यो, मसँग साँच्चीकै कति सम्पत्ति छ। उनले आफ्नो म्यानेजरलाई बोलाए, म्यानेजरलाई सोधे, म्यानेजर मसँग कति सम्पत्ति छ त? म्यानेजरले भने, मलाई 2 दिनको समय दिनुहोस्, म तपाईँको सम्पत्तिको विवरण ल्याएर दिन्छु। 2 दिन बित्यो। जब म्यानेजर आए, जमिनदारले सोधे, खै त तपाईँले विवरणको लागि तपाईँले कागज केही पनि ल्याउनु भएको छैन, तपाईँ कसरी सङ्कलन गर्नुभयो विवरण? तब म्यानेजर हाँस्दै भन्नुहुन्छ, तपाईँसँग यति धेरै सम्पत्ति छ कि मानव तपाईँ 7 पुस्तासम्म बसी बसी खान सक्नुहुन्छ। एकदमै खुसी भए जमिनदार। तब केही क्षणपछि म्यानेजर त्यहाँबाट बाहिर निस्किए र जमिनदारलाई एउटा प्रश्नले खान लाग्यो, मन नै प्रश्नले खान लाग्यो। प्रश्न के थियो भनेदेखि 7औं पुस्तासम्म त बसी बसी खान मिल्छ, तर 8औं पुस्तामा के हुन्छ? उनलाई चिन्ताले सताउन थाल्यो। अनि उनी जब घर गए, कोही परिवारसँग पनि त्यस्तो खुलेर हाँस्ने मान्छे त्यो दिन हाँसेको छैन, निराश बनेका छन्। उनलाई एक दिन भयो, 2 दिन भयो, तेस्रो दिन भयो, उनलाई भित्रभित्रै प्रश्नले खाँदै गयो, गलाउँदै गयो। उनले सोचे, गाउँको नजिकै एउटा सत्सर्ग थियो, सत्सर्गमा उनी जान्छु, त्यहाँ केही गुरुहरूको प्रवचन सुनेपछि मन हल्का हुन्छ भन्ने सोचे सत्सर्गमा गए। गुरुहरूको प्रवचन सकिएपछि सत्सर्गमा गुरुलाई सोधे, गुरु मलाई एउटा प्रश्नले साह्रै सताएको छ, यो प्रश्नको उत्तर दिनुहोस्, भन्नुहोस् के हो? जमिनदारले भने, गुरु मसँग यति धेरै सम्पत्ति छ कि मानौ 7 पुस्तासम्म खान पुग्छ, मेरो म्यानेजरले भनेको छ, तर 8औं पुस्तामा के हुन्छ? तब गुरुले मुस्कुराउँदै भन्नुभयो, अरू केही गर्नु पर्दैन, यसको उपाय मसँग छ। यो गाउँको एकदमै अन्तिम घरमा एकजना बुढी आमा बस्नुहुन्छ, बुढी आमालाई भेट्नुहोस् र आधा किलो चामल दिनुहोस्, तपाईँको समस्या समाधान हुन्छ। जमिनदार एकदमै खुसी भयो र आफ्नो म्यानेजरलाई फोन गरे, म्यानेजर 1 क्विन्टल चामल लिएर त्यो गाउँको अन्तिम घरमा एउटा बुढी आमा बस्नुहुन्छ, उहाँकोमा आउनुहोस्, म त्यहाँ जाँदैछु। गए, दुवैजना गए। गइसकेपछि जमिनदारले ढोका ढकढक गरे, बुढी आमा निस्किनु भयो। बुढी आमालाई ढोग्नुभयो र भन्नुभयो, आमा हजुर यहाँ बस्नुहुन्छ भन्ने मलाई थाहा थिएन, म एकदमै आभारी भएँ, तपाईँलाई देख्न पाएँ, खुसी लाग्यो। आमा म तपाईँलाई वर्षौँलाई पुग्ने चामल लिएर आएको छु, यो स्वीकार गर्नुहोस्, 1 क्विन्टल चामल लिएर आएको छु भने। आमा निराश हुँदै भन्नुभयो, बाबु मलाई पर्दैन, कि मैले बिहानको खाना खाइसकेँ। फेरि भन्छन् उनी, ठिक छ आमा, आधा त राख्नुहोस्। आमा फेरि भन्नुहुन्छ, मलाई चाहिँदैन बाबु, मैले खाना खाइसकेँ। उनी भन्छन्, 1 किलो त राख्नुहोस्। फेरि आमाले भन्नुहुन्छ, पर्दैन बाबु, मैले खाना खाइसकेँ, बिहानको खाना खाइसकेँ, मैले बिहान खाना खाइसकेँ, मलाई चाहिँदैन बाबु। तब उनको मनमा के लाग्छ भने, साँच्चीकै गुरुले मलाई यहाँ किन पठाउनु भएको थियो त? जहाँ कि एउटा बुढी आमालाई मैले बेलुकाको लागि अलिकति चामल राख्नुहोस् भन्दाखेरि त उहाँ इन्कार गर्नुभयो। उहाँ अहिले खाएको खानासँगै खुसी हुनुहुन्थ्यो। म 7औं पुस्तासम्म पुग्ने सम्पत्ति भएको मान्छे 8औं पुस्ताको लागि के हुन्छ भनेर चिन्ता गर्ने कस्तो बेकुफ रहेछ। साँच्चीकै साथीहरू, जिउनु छ आजको लागि जिउनुहोस्, भोलि कसले लेखेको छ र, जे पनि हुन सक्छ।